सारा कुरा सम्झिरहँदा रसाउँछन् दुई आँखा। सानो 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 झुपडी घरको आउँछ माया त्यो जन्म।
यतिखेर बसन्त दाइ सँगै दाइ पनि आइसक्यो।
आउँछ माया त्यो जन्म।
यति बेला सर्जक हामी सबैका आदरणीय गुरु अहिलेका नेपालको लोकदोहोरीको क्षेत्रमा आफ्नो स्थान छुट्टै पहिचान बनाउन सफल बसन्त थापा पनि भर्खरै उपस्थित भएको छ।
चर्चस म पनि दाइले त्यही हो।
मलाई पनि धेरै सम्मान छ।
बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा। बल्ल खाइस नभने मायाले मलाई दुःख पर्दाखेरिमा।
यति बेला यो गीतका सर्जक, यही गीतका गायक आदरणीय मामा।
म भर्खरै त्यतिखेर काठमाडौँ छिर्दाखेरि हेर्नुहोस् है, यो गीत भर्खर बजेको थियो, भर्खरै दाइले चाहिँ सुरुवात गर्नुभएको थियो यो गीत, सानो रोल पनि गरेको थिएँ यसमा, दाइले हुनुहुन्थ्यो। र पछिल्लो समयमा जहाँ जाँदा पनि दुर्गेशले चाहिँ यो अभिनय गरेको गीत एकदम राम्रो छ भनेको गीत आजसँगै कहाँ हो कहाँ भन्ने गीत चाहिँ दाइको गीत आज अब दाइबाट सुन्न चाहन्छौँ हामी। आजसँगै कहाँ हो कहाँ भोलि त भन्ने गीत है, बस्यो माया नबोली नबोली है।
रेशम गाउँछ फेरि
अलि माथिबाट
अनि बटाउनु पर्छ फेरि, त्यहीँबाट गाउँ बटाउनु पर्छ क्या।
ए हो। भेट भयो यात्राको क्रममा पुग्यो माया बिस्तारै चरमा।
बिस्तारै चरमा आजसँगै आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। यात्राको क्रममा पुग्यो माया बिस्तारै चरमा। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली।
म के बोल्छु है यो लाइभमा, म चाहिँ पाहुना जस्तै भएँ वास्तवमा।
होइन, आज दाइले नै इन्भाइट गर्नुभएको हो होइन, आज हामी सबै चाहिँ हाम्रो
होइन, जे होस् यो लाइभमा चाहिँ पाहुना। सबैलाई नमस्कार भन्न चाहन्छु। प्यारो भाइ दुर्गेश फेसबुकमा आबद्ध,
फेसबुकमा होइन दाइ, युट्युब च्यानल लाइभबाट,
युट्युब।
युट्युबमा जति पनि सब्सक्राइब गर्नुभएको छ, जतिले हेर्नु भएको छ दुर्गेश थापालाई,
युट्युब च्यानल लाइभबाट ईश्वर सिंहको पनि
बसन्त दाईको नि आफ्नै युट्युब छ है, उहाँको पनि सब्सक्राइब गरिदिनु होला बसन्त होइन।
अनि
पैसो माग्नु भयो दाइले।
ईश्वर भाइको पनि युट्युबबाटै स्ट्रिमिङ
हजुर।
युट्युब हेरेर बसिराख्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई नमस्कार भन्न चाहन्छु। पक्कै पनि हजुरले चिनिसक्नुभयो, नचिनेको भए म चाहिँ गायक सङ्गीतकार बसन्त थापा। मेरा थुप्रै सिर्जनाहरू तपाईँहरूले सुन्नुभएको छ र आज यसरी अकस्मात म त यो सरप्राइज जस्तै लागिरहेछ, किनभने उहाँसँग यसरी यो
आज दाइ पनि संजोगले ट्याक्कै भेटाउनु भयो कि
मिठो धुनसँग, सारङ्गीको धुनसँग मजाले गीत गाउन पाइयो, यो माहौल यहाँ बनेको रहेछ। म आफूलाई भाग्यमानी ठानेको छु। र थप एउटा चाहिँ अपडेट हुन त अघि पनि उहाँहरूले भनिसक्नु भएको होला, हाम्रो एउटा बागलुङ जिल्लाको माटोले जन्माएको होनहार प्रतिभा जो हिजो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मेगा लोकगायन प्रतियोगितामा दोस्रो स्थान हासिल गर्नुहुने मेरो प्यारो भानिज रेशम निर्दोष, असाध्यै मिठो आवाजको धनी हुनुहुन्छ। हाम्रो माटोले उत्पादन गरेको एउटा उत्पादन मध्ये हुन त हामीभन्दा अग्रज आदरणीय विष्णु खत्री दाई, आदरणीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ, आशिष अविरल दाई हुनुहुन्छ, श्रीकृष्ण बम मल्ल, रामकृष्ण बम मल्ल, थानेश्वर गौतम, बागलुङको माटोले धेरै कलाकारहरू जन्माएको, तिलक बम मल्ललाई छुटाउनै हुँदैन हामीले। जीवन शर्मा दाजु, बिबी अनुरागी दाजु, राजन ठकुरी दाजु, थानेश्वर दाजु, देवी घरती, जुना शिरिष, निता पुन मगर, अथवा धेरै हुनुहुन्छ, धेरै उत्पादन, ईश्वर सिंह भइहाल्नुभयो, दुर्गेश थापा भइहाल्नुभयो, धेरैजना राम्रो लोकरत्नहरू भन्न रुचाउँछु म, जन्मिनु भएको छ।
नवीन दादा
र उहाँहरूमध्ये अहिले पछिल्लो पुस्तामा अब केही गर्ने आशा, केही हामीलाई चाहिँ धेरै आशा छ रेशममा। हामीलाई अबको हाम्रो पुस्तालाई चाहिँ नि एउटा चाहिँ नेतृत्व गर्ने र अबको पुस्तामा चाहिँ एउटा लोकगीतलाई ह्यान्डल गरेर ड्र्याग गरेर अगाडि बढ्ने एउटा चाहिँ होनहार प्रतिभा। र उहाँलाई चाहिँ मैले हिजै कार्यक्रममै भनेको थिएँ, मेरो सिर्जनामा उहाँले अब गीत गाउँदै हुनुहुन्छ छिटै, र त्यो गीत पनि हामी तपाईँहरूमाझ बेला बेला जानकारी गराएर अपडेट भएरै हामीले चाहिँ तपाईँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ र तपाईँहरूले सल्लाह सुझाव पक्कै दिनुहुनेछ भन्ने आशा छ। र हिजो जो जो विजयी हुनुहुन्छ उहाँहरू सबैलाई रामकुमार नेपाली, रेशम निर्दोष अनि सुनिता बुढा छेत्री अनि सान्त्वनामा चेतन गोतामे भाइ र टप 26मा रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ नि शुभकामना छ।
बुढा छेत्री।
उत्तरोत्तर प्रगतिको एउटा चाहिँ मेरो तर्फबाट शुभकामनै भन्न चाहन्छु। र म धेरै नबोली
एउटा त्यो गीत जो प्रतिमा गाएको एउटा त्यो आँधी खोले दाइ रेशमलाई।
रेशमलाई चाहिँ हिजो गाएको गीत, जुन गीतले रेशमलाई
द्वितीय
द्वितीय स्थानमा पुर्याएको उक्त गीत
फेरि गाउनु पर्यो।